त अनि ब्याउने गाईको बेथा कोरालीलाई केथा। पहिला थिए उडेको काग जस्तो, अहिले भए मैनाको साथ।
उइ जस्तो
मुला दुई तिन बाट्नु छ के बताएर यो फुचीलाई त के थाहा र। हौ त्यस्तो हुन्थ्यो नि त हामीलाई।
पर्खाइमा
भिजो
सिरानी सम्झनीमा
चाँडै फर्कियो चेली र माइती बिरानो भयो एक्लुङै पोते।
तेले।
So hello, namaste, welcome back to my new vlog. So guys, म मात्रै कति चाहिँ भ्लग बनाउनु, म मात्रै कति भ्लग बनाउनु। आज चाहिँ मम्मी र बाबाले चाहिँ एकदम टकाटक भ्लग बनाउनुहुन्छ होला, तपाईँहरू चाहिँ हेर्नु होला। र मम्मी बाबा चाहिँ सपिङ गर्नु चाहिँ फिक्कल जानुहुन्छ, सपिङ गरेको चाहिँ भ्लग हेर्नु होला भने चाहिँ मम्मी हुन्छ।
कसले बनाउँछ? हामी त बनाउँदैनौँ भ्लग नि।
म त बनाउनु
भात के खाने?
ओहो, तपाईँहरू दुईजनै भ्लग बनाउनु।
ओ चिया लैजा, तिमीहरूको चिया खा।
हो नि।
रात दिन दाउरा घाँस हत्केलामा ठेला, अंश खाने छोरा मात्रै छोरीलाई हेला, पढ्न गुन्न दिने होइन छोरीलाई भनेर।
एला हेर अनि
हामी त्यसो भन्थ्यौँ, हो कि होइन यो कुरा?
अनि सुन्नु न,
ओ आन्टीको त यस्तो मिठो मिठो गीत हामीले सुन्नु पायौँ नि, साह्रै रमाइलो लाग्यो यस्तो मिठो गीत।
नबस छोरी, नबस छोरी, नबस छोरी यो दमन सहेर छोरी। यो क्रान्तिकारी गीत हो है फेरि। अनि
कस्तो राम्रो गीत गाउनुभयो है।
हाम्रो पालामा यस्तो थियो कि थिएन?
त्यो
तपाईँ हामीलाई थाहा छ नि त नि, थाहा छ।
ल हाम्रो चाहिँ यहाँ निम्की आन्टीको
थाहा छ।
हामीले त्यही भएर नपढेर हामीलाई कति हेला गरेको,
गीत सुन्दै खाइदिउँ न। के चटपटे अरे यो?
हेला
छोरीलाई बोक्ची पो भन्थ्यो पढ भने त। अनि
ए
रात दिन दाउरा घाँस छोरीलाई हेला, पढ्न गुन्न दिने
एला
यस्तो गर।
होइनन् छोरीलाई भनेर, नबस छोरी यो दमन सहेर।
हेर
हामी त्यसो भन्थ्यौँ। होइन, यो कुरा त हामीलाई सबै थाहा छ क्या। र भन्थ्यो नि त हाम्रो पालामा भन्थ्यो।
अनि भन्थ्यो त्यस्तै गर्ने हो नि।
हामी नपढेर हामी यस्तो अछुता पछुता भइरहेको छौँ होइन।
अझ भयो अन्त
अनि अंश खाने छोरा मात्रै छोरीलाई हेला,
आन्टी आन्टी आन्टी, तपाईँ पनि एउटा गीत गाइदिनु न, एउटा गीत गाइदिनु।
केही पनि
नबस छोरी यो दमन सहेर भन्थ्यौँ हामी, हो कि होइन?
नखेद्नु है। र दुःख सहेर माइतीलाई उँभो लाउने काम छैन है। रात
आमा गीतहरू त
हो कि गरी बहिनी रुन मन लाग्छ,
रुन मन लाग्छ यो कुरा,
दुःख लाग्छ,
दुःख लाग्छ। अनि क्या त अनि के अरे ओइ क्या त नि हाम्रो पालामा क्रान्तिकारी गीत हुन्थ्यो कि स्कुलमा नि
ल
स्कुलमा
कार्यक्रम हुन्थ्यो नि त। अनि के अरे हामी के अरे यो क्रान्तिकारी गीत हुन्थ्यो नि, हामी चाहिँ बिचरा त्यो 2-3 दिनमा 1-2 दिनमा पढ्ने मान्छे सुत्दा हुँदैन
पढ्ने मान्छे ए बहिनी हुँदै
वर्षदिनमा
म पनि गाउँछु क्या आन्टीहरूसँग, म पनि आउँछ।
गाउने।
लु गाउँ न।
बिहानै उठी चुलामै पोत्ने फलामै सोध्ने
तेले
चेली र माइती बिरानो भयो एक्लुङै पोते।
तेले
हामी त्यसै भन्थ्यौँ त अनि, हो कि होइन?
हो
ओत्तरी खतरा गीत दामी।
माइती सानो बिरानो भयो त अनि।
पनि बिरानो तर मेरो भाइ जस्तो
आफू पनि बिरानो भयो।
दुईजना आमा रुन्छन् होला राजा,
हामी त्यसो भन्थ्यौँ
के अरे बिना?
दुईजना आमा रुन्छन् होला।
हो त अनि।
हो नि,
हो नि,
हो नि, त्यस्तै भनिन्छ हो।
यो जमाना कहाँ गयो, कहाँ के भयो,
कहाँ गयो अहिले, के भयो के भयो भयो,
त्यो जमाना कहाँ गयो होला, कहाँ रुन लाग्छ।
रुन मन लाग्छ बुझ्ने। अनि माइतीलाई त माइतीलाई उँभो चलाउनु पर्यो।
लु रुइदिन्न
त्यही त।
देख्दै देख्दैन बुझ्ने, देख्दै देख्दैन, जति दुःख गरे पनि त्यति। ल बिहिबार आउनु है, ल ल, आज बस्ने होला नि त,
ल ल ल ल ल ल जानु ल।
आज बस्ने होला। ल।
तपाईँले एउटा गीत, तपाईँले गीत गाएर उहाँ आन्टीलाई रुवाइदिनु भयो नि।
बिचरा उसलाई पनि दुःख परिरहेको छ नि त, थाहा छ क्या।
यहाँ आन्टीले चाहिँ रुवाउनु भयो नि आन्टीलाई।
उसको नाति मरेर नि उसको नि बिचरा दुःख परिरहेको छ
ए
फेरि आएर यहाँ मेरो नाति फेरि गाउनु अरे यसले भनेको।
फेरि आमालाई रुवाउनु अरे, फेरि एउटा गीत गाएर चाहिँ आमालाई रुवाउनु अरे हौ।
बिचरा। ल ल जानु ल।
चटपटे कस्तो भयो?
दामी निम्की निम्की चटपटे
के चटपटे अरे?
त्यही त हौ, त्यस्तो हुन्थ्यो नि त हामीलाई।
पर्खाइमा
भिजो
सिरानी सम्झनीमा बित्यो सपनी।
चाँडै फर्कियो अनि बिचरा उयो हाम्रो उयो पहिला थिएँ उडेको काग जस्तो, अहिले भए ऐलाको साग जस्तो,
बल्ल पर निर्माया माकुरी जालैमा।
त्यो हो नि त। अनि हामी पहिला थिए उडेको काग जस्तो, अहिले भए ऐलाको साग
दामी दामी।
जस्तो बल्ल पर निर्माया माकुरी जालैमा।
त्यो हो नि त तरिका होइन।
ल आन्टीले पुरा हाँसाउनु भयो, रमाइलो गर्नुभयो।
मुला दुई तिन बाँध्नु छ के बताएर यो फुचीलाई त के थाहा र। हामी त अनि ब्याउने गाईको बेथा कोरालीलाई के थाहा हो त, ब्याउने गाईको बेथा कोरालीलाई के थाहा।
ल यो
सबै त्यो बेला बिदाईको बेला सबैले गरौँ भाइ।
ल ल बाई बाई।
ल बाई बाईलाई बिन्ती छ हजुर।
अब फेरि फेरि भेट हुँदैन होला होइन आन्टी यसरी नै फेरि र त फेरि फेरि भेट हुँदैन होला।
आके हामी गाउँको मान्छे हो के
आज भेटेकोलाई रमाइलो गरियो होइन, रमाइलो भयो आन्टीसँग।
रमाइलो त। पूर्वै जाने रे हाँसेर बोलन साथी
रेल नाच नाच न नाच न।
नखान न।
दुई दिन बाँचुन्जेल। त्यो हो नि त तरिका होइन।
हजुर हजुर।
गएको ल नानीको घर कहाँ हो?
ल हुन्छ हुन्छ आन्टी, हामी त कुटी डाँडा।
हो छु होइन। अनि बिचरा बिहा गरेको छ भने त भर्खरको देख्छु होइन।
के अरे आन्टी, के अरे?
राम्री जति हाम्री।
आन्टी साला के जानु
मेरो कान्छा छोरा गएको ल भाइ।
हुन्छ ल, राम्रोसँग जानु आन्टी। आन्टीसँग भेट्यो, रमाइलो गर्यो, धेरै खुसी लाग्यो होइन।
हस् ल भाइ, ल
एउटा एक दुईवटा गीत गाइदिनु भयो, मजा लाग्यो।
Bye bye.
By.
ल
आन्टी कति भयो हाम्रो?
राम्री जति हाम्री भनेर जानुभयो आन्टीले त।
कति भयो हाम्रो?
राम्री जति हाम्री अरे। ल अब हामी पनि जान्छौँ, यस्तै यस्तै भयो।
सो गाइस हामी चाहिँ फिक्कलबाट लाग्यो।
हामी चाहिँ अब होइन, हामी चाहिँ कुटी डाँडादेखि सागसब्जी लिन आएको थियौँ। आन्टीलाई पनि भेटाइयो होइन। अनि आन्टी चाहिँ नाम्सालीको हुँदो रहेछ। धेरै रमाइलो गफसाफ कुरा सुरा गरियो, एकदम रमाइलो गरेर चाहिँ हामी अगाडितर्फ लाग्दैछौँ।
यता हेर्दैछ, कहाँ कहाँ हेर्दैछ, आउँदैछ।
आउँदैछ। हामी चाहिँ यहाँ खाजा खान थाल्यौँ। कस्तो रहेछ त?
आन्टीहरूसँग गीत गाउँदै रमाइलो गर्दै अनि जाडोमा तातो तातो बुढाबुढी मिलेर थुक्पा खान थाल्यौँ।
लाइटको टक आयो।
दामी
चर्को छ
होइन, दामी भएछ।
कसम।
मेरो बुढीले चाहिँ सुँगुरको मासु खाँदैन, पकाउनु चाहिँ पकाइदिन्छ, यति चाहिँ फाइदा छ, पकाइदिन्छ पकाइदिन्छ। उसले चाहिँ सुँगुरको मासुहरू पकाएर घिउ मही दही। यो चाहिँ के बनाएको बुढी?
16।
सोलो बनाएको। मेरो छोरी कस्तो भएछ खाना?
बब्बाल
बब्बल भएछ। हामी चाहिँ फिक्कलदेखि यसो अर्को घरको यसो सामान्य सामानहरू लिएर आइसक्यौँ। अब टक्कै मेरो बुढीले चाहिँ भात खाँदैछ यहाँनिर। वाह, तातो तातो जाडोमा म पनि खाँदैछु यहाँनिर। खाने सुँगुरको मासु खाने। इन्टरकास्ट बिहे गर्दा चाहिँ के हुँदो रहेछ भने नि, सब्जीहरू अलग अलगै हुँदो रहेछ क्या। मैले सुँगुरको ल्याएको बेलामा ऊ खाँदैन, पकाउनु चाहिँ पकाइदिन्छ। अनि खसीको मासु ल्याएको बेलामा खसीको मासु म खान्छु खाँदिनँ भन त?
खाँदैनौ, पकाइदिन्छु।
खसीको मासु म खाँदिनँ, कोही बेला म पकाइदिन्छु पनि उसलाई। हाम्रो चाहिँ ऊ खसी खान्छ, म खसी खाँदिनँ, म सुँगुर खान्छु, ऊ सुँगुर खाँदैन। हाम्रो इच्छाले लगभग लगभग सबै नै खान्छ। सुँगुरको मासु चाहिँ एक दुई पिस, एक दुई पिस नानी नै। कस्तो भएछ?
बब्बाल, काकीको हातको त जे पनि बब्बाल हुन्छ नि।
म काकीको नाक बढाइदिएको हेर न।
पिरो भएको
आमा अक्क बरेसँग गडम गडम खाइरहेको छ नि हौ।
दामी। खानु गर्नु छिटो।
हामीले चाहिँ खाना खाँदा खाँदै यो भ्लग चाहिँ अब यहीँनिर अन्त्यम गर्दैछौँ। आजलाई के कस्तो भयो होला कमेन्ट भन्नुहोला। Bye bye guys, love you all my YouTube family.